यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा दुई चरणमा भएको विधानसभा चुनावमा ऐतिहासिक 92.47% मतदान भएको छ। जीटीए क्षेत्रमा लागू गरिएको कथित भारत दाल योजनामा अनियमितताको आशंका व्यक्त गर्दै दार्जीलिङका सांसद राजु विष्टले केन्द्रीय मन्त्री प्रहलाद जोशीलाई पत्र लेख्दै तत्काल छानबिनको माग गर्नुभएको छ। आईसीएस र 12 को परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आकाशवाणी ग्रेटर हस्पिटलको सहयोगमा आज मेगा आँखा जाँच शिविरको आयोजना गरेको छ। मौसम विभागले उत्तर बंगालका विभिन्न जिल्लाहरूमा आगामी केही दिन वर्षा भारी रहने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा दुई चरणमा भएको विधानसभा चुनावमा ऐतिहासिक 92.47% मतदान भएको छ। यो स्वतन्त्रतापछिको सबैभन्दा अधिक मतदान हो। राज्यमा 6 करोड़ 81 लाख मतदाता छन्। मतदानमा महिलाको संख्या पुरूषको भन्दा बढ़ी थियो। महिला मतदाताको 92.28% र पुरूष मतदाताको 91.07% मतदान भएको छ। त्रिपुरामा 2013 को विधानसभा चुनावमा 93.61% का साथ अहिलेसम्मकै सबैभन्दा बढ़ी मतदान भएको थियो। पश्चिम बंगाल, केरला, तामिलनाडु, असम र पुडुचेरीमा विधानसभा चुनावको मतगणना 4 मे को दिन हुन्छ। कर्नाटक, नागाल्याण्ड, त्रिपुरा, महाराष्ट्र र गुजरातका केही विधानसभा सीटका लागि पनि मतगणना हुनेछ। निर्वाचन आयोगले पश्चिम बंगालमा स्वतन्त्रतापछि अहिलेसम्मकै सबैभन्दा बढ़ी मतदाताहरूको सहभागिता भएको बताएको छ। दोस्रो चरणमा हिजो साँझ 7:45 सम्म 91.6% मतदान भएको थियो। निर्वाचन आयोगका अनुसार विधानसभा चुनावको पहिलो चरणमा 93.19% मतदान भएको थियो। दुवै चरणमा कुल 92.47% मतदान भएको छ। यसअघि सन् 2011 को विधानसभा पश्चिम बंगालमा सबैभन्दा बढ़ी 84.72% मतदान भएको थियो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार, निर्वाचन आयुक्तहरू डाक्टर एसएस सन्धु अनि डाक्टर विवेक जोशीले पश्चिम बंगालमा सबै मतदान केन्द्रहरूमा प्रत्यक्ष वेबकास्टिङको माध्यमबाट मतदानलाई नजिकबाट निहालेका थिए। आयोगको पछिल्लो निर्देशन अनुसार पीठासीन अधिकारीहरूले मतदान समाप्त भएपछि मतदान केन्द्रबाट बाहिर निस्कनु अघि ईसीआई नेटमा मतदान प्रतिशत अपडेट गरेका थिए। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो चरणको मतदान सकिएपछि धेरै बुथहरूमा पुनः मतदानको माग उठेको छ। 4 विधानसभा क्षेत्रका 77 बुथमा पुनः मतदानका लागि निर्वाचन आयोगमा निवेदन परेको छ, तर अन्तिम निर्णय भने छानबिन गरेर लिइनेछ। प्रस्तुत छ एक रिपोर्ट।
यो छानबिनको जिम्मेवारी विशेष पर्यवेक्षक सुब्रत गुप्तालाई मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारको निर्देशन दिएको छ। सबै चार विधानसभा क्षेत्रहरू जहाँबाट पूर्ण मतदानको माग उठेको छ, दक्षिण 24 परगना जिल्लामा पर्छन्। यीमध्ये तीन निर्वाचन क्षेत्र डायमन्ड हार्बर लोकसभा सीट अन्तर्गत पर्दछ, जसको प्रतिनिधित्व तृणमूल कांग्रेसका नेता अभिषेक बनर्जी गर्छन्। विशेष स्रोतका अनुसार निर्वाचन आयोगले सम्बन्धित उम्मेद्वारको निवेदनका आधारमा छानबिन प्रक्रिया शुरू गरेको छ। सुब्रत गुप्तालाई फाल्टा, मगरहाट र सोनापुर क्षेत्रमा छानबिनको क्रममा उपस्थित हुन भनिएको छ। मुख्य निर्वाचन अधिकारीको कार्यालयका अनुसार 77 वटा बुथमा पूर्ण मतदानको माग गरिएको छ। त्यसमा फल्टा विधानसभाका 32 बुथ, डायमन्ड हार्बरका 29 बुथ, बजका 3 बुथ र मगरात पूर्वी विधानसभाका 13 बुथ सामेल छन्। फाल्टा, डायमन्ड हार्बर र बज क्षेत्र डायमन्ड हार्बर लोकसभा सीट अन्तर्गत पर्दछन्, जबकि माघहाट पूर्व जयनगर लोकसभा निर्वाचन क्षेत्र अन्तर्गत पर्दछ। आकाशवाणी खरसाङका लागि अजित विश्वको रिपोर्ट।
मालदा जिल्लाको मोथाबारीमा कलकत्ता उच्च न्यायालयले नियुक्त गरेका न्यायाधीशहरूलाई घेराउ गरेको र दुर्व्यवहार गरेको मुद्दामा 52 अभियुक्तहरूको जमानत याचिका अदालतले खारेज गरेको छ। सबै अभियुक्तहरूलाई 13 मे सम्म न्यायिक हिरासतमा राखिएको छ। एक रिपोर्ट।
एसआईआर अन्तर्गत विचाराधीन मतदाताहरूको कागजातको जाँच गर्ने जिम्मेवारी उच्च न्यायालयले नियुक्त गरेका न्यायाधीशहरूको थियो। ती न्यायाधीशहरू मध्येका 7 जनालाई सूचीबाट नाम हटेका केही व्यक्तिहरू कालियाचक 2 ब्लक अफिसमा प्रवेश गरेर अबेर रातसम्म बनाएका थिए। यो मामिला यति गम्भीर भयो कि यो भारतको सर्वोच्च न्यायालयसम्म पुग्यो। न्यायालयको निर्देशन र निर्वाचन आयोगको हस्तक्षेपपछि यसको जाँच राष्ट्रिय अनुसन्धान एजेन्सी एनआईए लाई सुम्पिएको थियो, तर एनआईए को अनुसन्धान शुरू हुनु अघि नै मुख्य आरोपीलाई राज्य पुलिसको सीआईडीले पक्राउ गरेको थियो। पछि भिडियो फुटेजका आधारमा 52 जनाको पहिचान गरी पक्राउ गरिएको थियो। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
आगामी 4 मेको दिन देशका विभिन्न राज्यहरूमा हुने मतगणना केन्द्रहरूलाई थप व्यवस्थित बनाउन, कुनै पनि अनाधिकृत व्यक्तिहरू प्रवेश गर्ने सम्भावना हटाउन निर्वाचन आयोगले क्यूआर आधारित परिचय प्रमाणीकरण प्रणाली लागू गर्ने निर्णय गरेको छ। आयोगले एक अधिसूचना जारी गर्दै उक्त निर्णय गरेको जनाएको छ। आज district inspector of school GTA दार्जीलिङद्वारा एक अधिसूचना जारी गर्दै हालैमा सम्पन्न भएको विधानसभा चुनावको मतगणना आउँदो 4 मईको दिन हुने भएकोले उक्त दिन जीटीए अधीनस्थ सम्पूर्ण शैक्षिक संस्थानहरूमा विदाको घोषणा गरिएको छ। मतगणना सुचारू ढंगमा सम्पन्न गराउन साथै कानून व्यवस्थामा कुनै खलल सृजना नहोस् भन्ने उद्देश्यले अधिसूचना जारी गरिएको बताइएको छ। आगामी 4 मईमा हुने पश्चिम बंगाल विधानसभा चुनाव 2026 को मतगणनालाई केन्द्र गरी कालेबुङ जिल्लापाल कार्यालयले ट्राफिक नियमबारे निर्देशिका जारी गरेको छ। उक्त दिन कालेबुङको डम्बर चौकदेखि KD Pradhan road, hospital road भएर एसयूएमआई स्कूलसम्म कुनै पनि प्रकारको वाहनहरू आवत जावत गर्नु पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ। यसैगरी कालेबुङको मेन रोड, डम्बर चोक अनि केडी प्रधान रोडमा बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म चुनावमा प्रयोग गरिने वाहन बाहेक अन्य वाहनहरूलाई पार्किङ गर्ने निषेध गरिएको निर्देशिकामा उल्लेख गरिएको छ। दोस्रो चरणको मतदानपछि आईप्याक प्रमुख राहत पाएका छन्। पटियाला हाउस कोर्टले आईप्याक संस्थानका निर्देशक तथा सहसंस्थापक विनेश चन्देललाई बेल दिएको छ। प्रवर्तन निर्देशालय ईडीले सुनवाईको क्रममा उनको जमानतको विरोध गरेन। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन क्षेत्रमा लागू गरिएको कथित भारत दाल स्कीम हाल पहाड़मा चर्चाको विषय बनेको छ भने यसको निकै चारैतर्फ चर्चा भइरहेको छ। यसैबीच यस योजनामा अनियमितता भएको आशंका व्यक्त गर्दै दार्जीलिङका सांसद राजु विष्टले भारत सरकारका उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीलाई औपचारिक पत्र लेख्दै तत्काल छानबिनको मांग गर्नुभएको छ। यस विषयमा सांसद विष्टले 5वटा मुख्य प्रश्न उठाउँदै पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्न आग्रह गर्नुभयो। अर्कोतिर जीटीएका प्रमुख कार्यपाल अनित थापाको निर्देशनमा चनादाल प्रकरणमा स्पष्टीकरण माग्दै एनसीसीएफ र नाफेडका म्यानेजिङ डाइरेक्टरहरूलाई आधिकारिक पत्राचार गरिएको छ, जसमा यो मुद्दा सम्बन्धी विभिन्न विषयहरू समावेश गरिएको बताइएको छ। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
समय पर बुआई, भरपूर उपज की गारंटी।
मास्टर जी, ये किसान से बेहतर कौन जाने, बीज तो कब के बो दिए।
मैं फसल की नहीं, एनपीएस पेंशन की बात कर रहा हूँ।
NPS pension?
हाँ, आज ही एनपीएस में पैसा जमा करना शुरू करो और अपना बुढ़ापा सुरक्षित करो।
बुढ़ापा सुरक्षित?
हाँ भाई, एनपीएस भारत सरकार के पीएफआरडीए द्वारा संचालित एक पेंशन योजना है, जिसमें आज से पैसा जमा करते रहने पर बुढ़ापे में हर महीने पेंशन मिलेगी। अधिक जानकारी के लिए आज ही संपर्क करें कॉमन सर्विस सेंटर या अपने बैंक से। बुढ़ापे में पेंशन की पक्की गारंटी के लिए एनपीएस जरूरी है।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। आईसीएसई द्वारा यस वर्षको कक्षा 10 र 12 को बोर्ड परीक्षाको नतिजा आज सार्वजनिक गरेको छ। आईसीएसई कक्षा 10 र आईएससी कक्षा 12 को परीक्षाको नतिजा निर्धारित समय अनुसार बिहान 11 बजे एकैसाथ सार्वजनिक गरियो। यस वर्ष दुवै परीक्षामा उत्तीर्ण प्रतिशत 99% भन्दा बढ़ी रहेको छ। बालकहरूको तुलनामा बालिकाहरूको नतिजा राम्रो देखिएको छ। यस वर्षको कक्षा 10 को परीक्षामा 2,58,781 विद्यार्थी सहभागी भएका थिए। यीमध्ये 2,56,590 विद्यार्थी उत्तीर्ण भएका छन्, जसमा कुल पास प्रतिशत 99.18 रहेको छ। सफल विद्यार्थीहरूमा 1,36,032 छात्र र 1,20,558 छात्रा रहेका छन्। यस वर्ष कक्षा 10 को परीक्षा 2,957 विद्यालयमा सञ्चालन भएको थियो। यस्तै कक्षा 12 को आईएससी परीक्षामा कुल 1,02,000।
414 विद्यार्थी उत्तीर्ण भएका छन्, जसमा 53,472 छात्रा र 48,942 छात्रा रहेका छन्। यो परीक्षाको उत्तीर्ण प्रतिशत 99.13 रहेको छ। कक्षा 12 को परीक्षा 1553 विद्यालयमा सञ्चालन भएको थियो। नतिजाको तथ्याङ्क अनुसार दुवै परीक्षामा छात्राको प्रदर्शन छात्रको तुलनामा राम्रो देखिएको छ। आईसीएसई को परीक्षामा छात्रको उत्तीर्ण प्रतिशत 99.46% थियो भने छात्रको 98.93% थियो। त्यस्तै आईएससी परीक्षामा छात्रको उत्तीर्ण प्रतिशत 99.48 थियो, छात्रहरूको भन्दा अधिक हो। आकाशवाणी खरसाङले सिलगढी ग्रेटर I हस्पिटलको सहयोगमा आज मेगा आँखा जाँच शिविरको आयोजना गरेको थियो। आकाशवाणी खरसाङको कन्फरेन्स हलमा आयोजित यस शिविरमा आकाशवाणी खरसाङका स्थायी अनि अस्थायी कर्मचारीहरू लगायत 65 जनाले निशुल्क रूपमा आँखा जाँच गराएर शिविरको लाभ उठाए भने केहीलाई निशुल्क चस्मा पनि वितरण गरियो। आँखामा कतिवटा बिरामीहरू भए पनि मानिसहरूले अनदेखा गरिरहेको कारण यसबारे जागरूकता जगाउन यो शिविरको आयोजना गरिएको आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक राजीव सुब्बाले जानकारी गराउनु भएको छ।
आज दिनाङ्क 30 अप्रेलको दिन हामीले आकाशवाणी खरसाङले सिलगढी ग्रेटर लायन्स I हस्पिटलको सहयोगमा है हामीले एउटा मेगा I camp हामीले आयोजना गरेको थियौँ। यसमा जति पनि कर्मचारीहरू हुनुहुन्छ है, हाम्रा अस्थायी कर्मचारीहरू लगायत हाम्रा जति पनि भाइ बहिनीहरूले यहाँनिर यसको लाभ उठाउनुभयो है। यसमा लगभग 65 जना लाभार्थीहरूले आजको यस आई क्याम्पमा आफ्नो लाभ लिनुभयो है। अनि यसको मुख्य उद्देश्य चाहिँ हाम्रो के रहेको छ भने कतिवटा यस्तो हाम्रो आँखाको है बिमारीहरू हुन्छ, हामीलाई रोगहरू हुन्छ, यसलाई हामीलाई थाहा हुँदैन, हामीले अनदेखा गरेका हुन्छौँ। अनि यसको पनि एउटा जागरुकता ल्याउनु पनि एउटा यसको मुख्य उद्देश्य रहेको थियो है। साथसाथै जति पनि हाम्रा कर्मचारीहरू है I hospital विशेष गरी है उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी ग्रेटर लायन्स I हस्पिटलबाट आउनुभएका हाम्रा डाक्टर पङ्कज सुद है, साथै हाम्रा सजय प्रधानजी सिनियर एक्जिक्युटिभ, उहाँलाई पनि हामी आकाशवाणी खरसाङको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
रंगली रंगलियट खण्ड अधीनस्थ लामाहट्टा ग्राम पञ्चायतको वार्ड नम्बर 1 निवासी रिता मुखियाको घर हिजो साँझ लगभग 7 बजेतिर आगलागीमा परेर स्वाहा भएको छ। आगलागीको कारण घरमा जलाएको मोमबत्ती रहेको बताइएको छ भने घटनामा आफूले लगाएको लुगा बाहेक केही निकाल्न नसकिएको पीड़ितको भनाइरहेको छ। यसैबीच आगलागीको जानकारी पाएर आरआर खण्ड कार्यालय, खण्ड पञ्चायत समितिका सहकारी सभापति सभासद प्रणाम रसाइली, क्षेत्रीय सभासद सन्नी बमजन, लामाहट्टा ग्राम पञ्चायत प्रधान मन्जु वाइबा, खरसाङ विधानसभा प्रार्थी वन्दना राई, ग्रामवासी, विद्युत विभागीय अधिकारी भागो प्रमो समष्टि महासचिव सुशोभित गुरूङ आदिले आगलागी स्थलको भ्रमण गर्दै आआफ्नो पक्षबाट सहयोग गर्ने आश्वासन दिएका छन्। मिरिकको कृष्णनगर स्थित हिल रेस्टुरेन्टमा आज दिउँसो आगलागी भएको छ। प्रारम्भिक जानकारी अनुसार आगलागी ग्यास सिलिन्डरबाट शुरू भएको बताइएको छ। घरमा रेस्टुरेन्टका एकजना कर्मचारी सामान्य घाइते भएछन्। यद्यपि स्थानीयहरूको सक्रियताले ठूलो घटना हुनबाट बाँचेको छ। पर्यटनलाई बढावा दार्जीलिङ हिमालय रेलवेले 28 अनि 29 अप्रेलको दिन परिचयात्मक टूर सफलतापूर्वक सम्पन्न गरेको छ। यस कार्यक्रममा भारतभरिका प्रमुख टूर अपरेटरहरू अनि कार्यकारी निर्देशकहरू रहेका थिए, जसमा धेरैले डीएचआरको प्रिमियम चार्टर्ड सेवाहरूको अद्वितीय अपील र क्षेत्रको प्राकृतिक समृद्धि अवलोकन गरेका थिए। मौसम विभागका अनुसार बंगालका विभिन्न जिल्लाहरूमा आगामी केही वर्षा जारी रहने सम्भावना रहेको जनाएको छ। यद्यपि जिल्लामा एक समान वर्षा हुने छैन। दक्षिण परगना र पश्चिम मेदिनीपुरका केही स्थानहरूमा तीव्र हावाका साथ, त्यस्तै पूर्व परगना, पूर्व र पश्चिम बर्धमान, वीरभूम, मुर्शिदाबाद र नादियामा पनि मेघगर्जनको सम्भावना रहेको विभागले जनाएको छ। दक्षिण बंगाल जिल्लामा आगामी मंगलबारसम्म कालवैशाखी चक्रवातका लागि अलर्ट जारी गरिएको छ। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। पश्चिम बंगालमा दुई चरणमा भएको विधानसभा चुनावमा ऐतिहासिक 92.47% मतदान भयो। जीटीए क्षेत्रमा लागू गरिएको दाल योजनामा अनियमितताको आशंका व्यक्त गर्दै दार्जीलिङका सांसद राजु विष्टले केन्द्रीय मन्त्री प्रहलाद जोशीलाई पत्र लेखेर तत्काल छानबिनको माग गर्नुभएको छ। आईसीएसईले कक्षा 10 र 12 को बोर्ड परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आकाशवाणी खरसाङले सिलगढी ग्रेटर I हस्पिटलको सहयोगमा आज मेगा आँख जाँच शिविरको आयोजना गरेको छ। अनि मौसम विभागले उत्तर बंगालका विभिन्न जिल्लाहरूमा आगामी केही दिन वर्षा जारी रहने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।